7 दिनसम्म हामीलाई अघोर रूपमा चाहिँ खटेर कथा सुनाएर हाम्रा यस गाउँलाई चाहिँ उज्यालो बनाउनु भएका पण्डित श्री दीपकराज पौडेलज्यू, त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण आमा समूहका दिदीबहिनीहरू लगायत हाम्रा यस दुर्गा मन्दिरका कार्य समितिका सदस्यज्यूहरू, विशिष्ट यस कार्यक्रमका महायज्ञका सम्पूर्ण सदस्यज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण भक्तजन आमा दिदीबहिनी दाजुभाइहरूमा मेरो व्यक्तिगत तर्फबाट र शान्तिनगर आमा समूहको तर्फबाट हार्दिक नमस्कार। यस दुर्गा मन्दिर 2065 सालमा हाम्रा जग्गादाता श्री गोविन्द आचार्यज्यूले हामीलाई यस ठाउँमा यस जमिन र दुर्गा मन्दिर बनाएर दुर्गाको मूर्ति सबै गरेर यस मूर्तिको सब पूजाआजा गरेर यस समाजलाई हामी दिदीबहिनी सबैलाई चाहिँ बुझाएर जानुभएको थियो। यस मन्दिरलाई हामीले अरू केही गर्न नसके पनि यस मन्दिरको ढोका चाहिँ सदाभर उज्यालो राखिरहेका छौँ, साँझ बिहान आरती जगाइराखेका छौँ र आगामी दिनमा पनि यस मन्दिरलाई हामीले यस गाउँ वरपर सबै मिलेर चाहिँ यसको उन्नति र प्रगति गर्नेछौँ भन्ने मैले आशा गरेको छु। र म 2055 सालमा गोर्खाबाट आएको चेली आज 27 वर्षको अवधिमा यस ठाउँमा चाहिँ यो महायज्ञ भएकोले मेरो हृदयदेखि नै मलाई यति खुसी र यहाँहरूप्रति धेरै धन्यवाद दिन चाहिरहेको छु। र यस महायज्ञमा खटिएर आउनुभएका वाद्यवादक र कलाकार भाइहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले गरेको यति अनुशासित कार्यक्रम मैले कति ठाउँमा सप्ताह सुन्न हेर्न गएँ, यति अनुशासित टिम मैले देखेको थिएन। उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हाम्रा यस कार्यक्रमलाई तन मन धन लगाएर सबैले सहयोग गरेर शीत उभाएर घैलो भरिने काम गरिएको छ। अझै पनि हामीलाई त्यतिले पुगेको छैन। आगामी दिनमा पनि हामीहरूले खटिएर सबैजना अगाडि बढ्नुहुनेछ। र अर्को कुरा हाम्रो मैया बहिनीले भन्दै हुनुहुन्थ्यो, महिला दिदीबहिनीहरूलाई अलि ओझेल पारिएको हो कि त भन्ने कुरा ल्याउनु भएको थियो। त्यो कुरा सायद त्यति त होइन होला। उहाँले भन्नुभयो सचिवालयमा महिला दिदीबहिनी नराखेको भन्ने कुरा गर्नुभयो। उहाँको विचारमा अलिकति चाहिँ फरक के भने आर्थिक समितिमा चाहिँ महिला दिदीबहिनीहरू एकजना नपरेकोमा हामीहरू सबैलाई चाहिँ अलिकति गुनासो लागेको हो कि त भन्ने कुरो मलाई लागिरहेको छ। हुन त महिला दिदीबहिनीहरू अब त्यति नसक्नुहुन्छ, समय दिन सक्नुहुन्न भनेर पनि होला, तर पनि समेटिने ठाउँमा पुरुष प्रधान देश हो भन्दैमा महिलाहरूलाई अलि ओझेल पार्न चाहिँ नहुने होला जस्तो मलाई लागिरहेको छ। त्यस्तो कार्यक्रमलाई पनि आगामी दिनमा नभुलिदिनु होला। यसरी अलिकति महिला दिदीबहिनीको चित्त अलि बुझाउन सकिएन भने भोलि कार्यक्रमको शोभा बढाउन पनि महिला दिदीबहिनीहरू अगाडि नसरिदिनु भयो भने हामीहरूले अगाडि आइदिनुहोस् न बसिदिनुहोस् भन्न अलिक गाह्रो हुन्छ होला। दिदीबहिनीहरूले सकेसम्म धेरै समूहबाट आबद्ध भएर आउनुभएको छ। आज धेरै समूहका दिदीबहिनीहरू आएर हामीलाई चाहिँ हामीले ऋण बोकिरहेका छौँ। अब फेरि उहाँहरूको कार्यक्रममा हामी जान सकेनौँ भने उहाँको ऋण हामीले बोकिरहेका छौँ। त्यो कुरा पनि दिदीबहिनीहरूले मनन गर्नुपर्छ। हाम्रो कार्यक्रम मात्रै उज्यालो भयो, अरूको कार्यक्रम अँध्यारो बनाउन मिल्दैन। त्यस कारणले गर्दा यथाशक्य दान गर्दाखेरि सोच विचार गरेर गर्नुपर्छ। एक ठाउँमा भलपानी आए जस्तो राख्ने, अर्को ठाउँमा नराख्ने कार्यक्रम नगर्नु होला। जति सक्नुहुन्छ यथादान गर्दाखेरि बेलैमा सोच पुर्याउनु। आमा समूहका दिदीबहिनीहरूले अलिकति आफ्नो कोषमा दुई चार पैसा राखेर घर घर पैसा उठाउन नगइकन अन्य कार्यक्रम गर्न जाने ठाउँमा पनि हामीले यो रकम दिनुपर्छ है दिदीबहिनी हो, यो ठाउँमा यति रकम हस्तान्तरण गर्ने, अर्को ठाउँमा अर्ती गर्ने भनेर भित्रैबाट एउटा सोच बनाउन जान्नुपर्छ। म अबका दिनहरूमा दिदीबहिनीहरू धेरै बाठा हुनुभएको छ। म त त्यति केही नजानेको मान्छे, यहाँ दिदीबहिनीहरू डिग्री होल्डर सबै मास्टर होल्डरका दिदीबहिनीहरू हुनुहुन्छ। त्यस कारणले गर्दा समयको बावजुद पनि धेरै कुराहरू राख्न नसकेको कारण अब आउने दिनहरूमा पनि यस सामाजिक काममा केही गर्नेछु र अरू दिदीबहिनीहरूलाई नि केही समेट्नेछु भन्ने आशा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, जय दुर्गा।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।